एक युवा नेता, त्यसैमाथि पेसाले डाक्टर, उनी गाँजालाई वैधानिक गर्नुपर्छ भनेर अनसनमा छन्। अहिलेको परिस्थिति हेर्दा धेरै युवा पिँढी गाँजा सेवन गरी यसैको लतमा रमाएको पाइन्छ। त्यसैले पनि एक युवा गाँजा वैधानिक गराउनकै लागि अनसन बसे भन्दा केही नकारात्मक विचार आउनु स्वाभाविक नै हो। तर त्यसभन्दा पहिले गाँजाको कति उपयोगिता छ भनेर बुझ्ने प्रयास गरौँ। गाँजा कुनै न कुनै रूपमा 2500 भन्दा बढी औषधिको रूपमा प्रयोग गरेको पाइन्छ। गाँजाको रेसाबाट उच्च गुणस्तरको कपडा, झोला, पेपर बनाउन सकिन्छ। गाँजाकै श्रृङ्गार सामग्री उपभोग गर्ने हो भने शरीरलाई फाइदा गर्ने पनि धेरै अनुसन्धानले देखाएको छ। गाँजाको धुवाँ तान्ने मात्र प्रयोग नभएर अन्य धेरै उपयोगिता छन्। त्यसैले विश्वका 65 भन्दा बढी देशले यसमा लगाएको प्रतिबन्ध हटाएका छन्। त्यसैगरी छिमेकी मुलुक भारतले गाँजा खेतीबाटै वार्षिक 6 खर्ब बढी आम्दानी गरेको विभिन्न तथ्याङ्कले देखाउँछ। विश्व स्वास्थ्य संगठन WHO ले गाँजालाई 98% औषधिजन्य वनस्पति घोषणा गरिसक्दा पनि नेपालमा यस विषयमा कुरा मात्र गर्न पनि सरकार मन पराउँदैनन्। नेपालको परिप्रेक्ष्यमा गाँजाको विशेष अध्ययन र छलफल गरी कानुन बनाएर वैधानिक गर्दा देशको आर्थिक स्तर उन्नतिमा टेवा पुग्ने पक्का छ। नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।